Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सुनिश्चितको सन्देश दिएर चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरू फर्केका छन्। नेकपाको स्कुल विभागसँग सी जिनपिङ विचारधारामाथि छलफल चलाउन आएका चिनिया टोलीका प्रमुख सङ ताओले भ्रमणको आश्वासन दिएका हुन्। दुई पार्टीबीचको छलफललाई राष्ट्रपति सीको भ्रमणको तयारीका रूपमा लिएको छ। सी असोज अन्तिम साता आउने तयारी छ। राष्ट्रपतिको भ्रमण अघि चिनिया टोली त्यसको अध्ययन गर्ने सिलसिलामा अन्य मुलुकमा पनि जाने प्रचलन छ। प्राय विदेश विभाग प्रमुखसँग नै यस्तो भ्रमणको तयारीका लागि अन्य मुलुकमा जाने गरेका छन्। यसअघि राष्ट्रपति सी उत्तर कोरिया भ्रमणमा जानुअघि सङ्घ 3 पटक उत्तर कोरिया पुगेका थिए। विदेश विभाग प्रमुख सङ्घको राष्ट्रपति सीसँग सिधा रिपोर्टिङको च्यानल रहेको छ। चिनिया टोलीले राष्ट्रपति सी आउने सन्देश दिएको छ। कहिले कसरी आउने भन्ने कुनै तय हुँदै जान्छ। विचारधारात्मक छलफलको नेपालतर्फ संयोजन गरेका नेकपा स्कुल विभाग प्रमुख ईश्वर पोखरेलले भने, नेकपाका नेताहरूको मंगलबार दुई पार्टीबीच सम्झौता गर्दा राष्ट्रपति सीलाई स्वागत गर्न नेपाल आतुर रहेको धारणा राखेका थिए। त्यसको जवाफमा सङ्घले तपाईहरूको आशा पूरा हुने विश्वास गर्नुहोस् भनेका थिए। राष्ट्रपति सीको भ्रमणका विषयमा चिनिया टोलीले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै छलफल गरेका थिए। छलफलमा उनीहरूले यहाँको सुरक्षा व्यवस्थाबारे पनि जिज्ञासा राखेका थिए। सी जिनपिङ विचारधारामा भएको छलफलबाट चिनिया टोली प्रभावित भएको नेकपाका नेताहरूले दावी गरेका छन्। नेकपा स्कुल विभाग ईश्वर पोखरेलले सी विचारधारामाथि छलफलकै कारण नेपाल चीनतर्फ ढल्कियो कि भन्ने भ्रम नराख्न आग्रह समेत गरेका छन्। दुईवटा पार्टीबीच वैचारिक आदान प्रदान विगतमा पनि हुँदै आएको हो। हामीले अहिले पार्टी स्कुल सुरुवात गरेका छौँ। बदलिँदो अवस्था र विषय अनुसार हामी प्रशिक्षित हुँदै जान्छौँ, उप प्रधानमन्त्री समेत रहेका पोखरेलले भने। यसमा कसैले रोई कराई गर्नु आवश्यक छैन। हामी सन्तुलित ढङ्गले सबै मुलुकसँग कूटनीतिक सम्बन्ध राख्छौँ। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आएर संसदमा सम्बोधन गरेको उदाहरण दिँदै छिमेकीहरूको विचार आदान प्रदानलाई कसैतर्फ ढल्कियो भन्ने ठान्नु गलत रहेको बताए। हामी सबै छिमेकीलाई सम्मान र समान व्यवहार गर्छौँ, पोखरेलले भने। भोलिका दिनमा बजार अर्थव्यवस्थाबारे बेलायत अमेरिकाले पनि यहाँ आएर प्रवचन दिन सक्छन्, यसमा अन्यथा लिनुपर्ने अवस्था छैन। उनले नेकपाले सी विचारधारालाई अँगाल्न खोजेको हो कि भन्ने आशंका पनि गलत भएको बताएका छन्। हाम्रो मौलिक पक्ष मार्क्सवादलाई हाम्रो विशिष्टता अनुसार प्रयोग गरिरहेका छौँ, पोखरेलले भने। अरू कसैको नक्कल गर्दैनौँ र गरेका छैनौँ। उनले सिद्धान्त, दर्शन लगायतका विषयमा विश्वभरका कम्युनिस्टहरूको धारणा निकटता हुने भएकाले एक अर्का बीचको अनुभव आदान प्रदान स्वाभाविक भएको र यस्तो श्रृङ्खला निरन्तर चलिरहने बताए। मुद्दा मिल्ने विषयमा कम्युनिस्ट पार्टीहरू अन्तर्राष्ट्रिय फोरमहरूमा मिलेर अघि बढ्न समेत सक्ने उनले बताए। नेपालको विचारबारे पनि चीनलाई आवश्यक परेको बेला यस्तै छलफल गर्न सकिन्छ, उनले भने। नेता पोखरेलका अनुसार सीपीसीसँग नेपालका कम्युनिस्टहरूको पुरानो सम्बन्ध रहे पनि बीचमा छित्रभित्र भएकोले धेरै घनिष्ठता थिएन। तत्कालीन एमाले र माओवादीबीच एकीकरण भएर शक्तिशाली नेकपा बनेपछि सम्बन्ध विशेष ढङ्गले विस्तार भएको पोखरेलले बताए। दुई पार्टीबीच मंगलबार भएको सहमति पनि सम्बन्धलाई घनिष्ठता बढाउने उद्देश्यसँग जोडिएको छ, उनले भने। यसैबीच नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीसीपी बीच भाइचारा सम्बन्ध स्थापित भएको छ। मंगलबार आयोजित एक कार्यक्रममा दुई पार्टीबीच भाइचारा सम्बन्ध स्थापना गर्ने सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र नेपाल भ्रमणमा रहेका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओले सम्बन्ध स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। उक्त समझदारीमा 6 बुँदा समेटिएको छ। 1 नम्बर बुँदामा उच्चस्तरीय भ्रमण, 2मा कार्यकर्ता तहको अध्ययन भ्रमण वृद्धि, 3मा पार्टी पार्टी अनुभव आधारित सहयोगको आदान प्रदान, 4मा युवा र स्थानीय नेताहरूबीच भ्रमण आदान प्रदान, 5मा जनस्तरको सम्बन्ध बुद्धिजीवी, नागरिक संस्था, मिडिया अभिवृद्धि र 6 नम्बरमा विचार सिद्धान्तमा आधारित वार्षिक कार्यक्रम सञ्चालन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीसीपी जुत्ताको नापमा खुट्टा काट्ने परिस्थितिको नभई आफ्ना मुलुकको धरातलीय यथार्थताको आधारमा सृजनात्मक तरिकाले मार्क्सवादको प्रयोग र विकासमा समर्पित हुने बताएका छन्।
दुवै देशका कम्युनिस्टको मूल विचारधारा मार्क्सवाद नै भए पनि व्यवहारमा भने ठ्याक्कै एउटै नभएको स्पष्ट पार्दै उनले सो कुरा बताएका हुन्। उनले दुवै पार्टीले मार्क्स सिद्धान्तलाई आफ्नो देशको धरातलीय यथार्थ अनुसार ढालिएको स्पष्ट पनि पारे। उनले चीनको तुलनामा नेपालका कम्युनिस्टका केही भित्र विशेषता रहेको बताए। नेकपाले मार्क्सवादलाई आफ्नै अनुपम र विशिष्ट आवश्यकता र चुनौतीलाई सामना गर्ने गरी स्थानीयकरण गरेको र तदनुरूपको साँचोमा ढालेको उनको भनाइ छ। सोमबार बेलुकी नेकपा र सीपीसी बीच काठमाडौँमा सुरु भएको विचारधारात्मक छलफलको उद्घाटनमा उनले सी जिनपिङ विचारधारालाई विकास, समृद्ध र शान्तिपूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने नयाँ अवधारणाका रूपमा व्याख्या गरेका छन्। उनले छलफलमा मन्तव्य राख्ने क्रममा राजनीतिक ढङ्गले अनुकरण गर्नुपर्ने कुनै खास सूत्र नहुने पनि बताएका थिए। उनले कसैको सिको गर्नु नक्कल भएको बताए। उनले भने, जतिसुकै सुन्दर भए पनि नक्कल नक्कल नै हो, त्यस्तो गर्नु हुँदैन, त्यो दिगो पनि रहन्न, अर्काको अनुकरणबाट सफलतामा पुग्न सकिन्न। प्रधानमन्त्री ओलीले मार्क्सवादलाई आफ्नो देश अनुकूल परिवर्तन गरेर विकासतिर लम्कनु पर्ने बताएका थिए। मार्क्सवाद सफल त्यतिखेर मात्रै हुन्छ जब त्यसलाई हरेक देशले आफ्नो मौलिक परिस्थिति अनुरूप प्रयोग गरेको हुन्छ। चीनले आफ्नो ढाँचाको समाजवादी मोडेल प्रस्तुत गरेको छ। उनले भने, हामी परिवर्तन र विकासको आफ्नै परिवेश र अन्तर्राष्ट्रिय परिस्थिति अनुरूपको नितान्तै आफ्नै मोडल अपनाएका छौँ। यसरी हाम्रा दुई पार्टीहरू जुत्ताको नापमा खुट्टा काट्ने होइन, परिस्थितिको ठोस विश्लेषण गर्दै आफ्नो मुलुकको धरातलीय यथार्थको आधारमा चेतनात्मक तरिकाले मार्क्सवादको प्रयोग र विकासमा समर्पित छन्।